ओके, आजको क्लासमा हामीले यो कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको यो कोष विभाजन भन्ने पाठ चाहिँ आजको क्लासमा हामीले पढ्नेछौँ। र आजको क्लासको उद्देश्य अथवा सिकाइ उपलब्धि के के छ भने, आजको क्लास पढिसकेपछि हामीले कोष विभाजन भनेको के हो यसको परिचय दिन सक्नेछौँ। त्यसपछि कोष विभाजनको प्रकार र ती कोष विभाजन हुने कोष पहिचान गर्न, माइटोसिस कोष विभाजनको परिचय दिन र माइटोसिस कोष विभाजनको महत्त्व, यति कुराहरू आजको क्लासमा हामीले छलफल गर्नेछौँ। त्यसपछि आजको क्लास सुरु गर्न गइरहेको छु म। सबैले किताब निकाल्ने, पेज नम्बर 74, 74 पेज निकाल्ने, 74, 74 पेज निकाल्ने सबैजनाले। ओके, पेज नम्बर 74 मा एउटा चित्र दिएको छ यहाँ र चित्रसँग सम्बन्धित केही प्रश्नहरू पनि सोधिएको छ। यो छलफलको लागि प्रश्न है, यो प्रश्नको उत्तर आउनै पर्छ भन्ने छैन है, तर मनमा कस्तो त्यसको क्युरिसिटी छ, कसरी हुन्छ होला भन्ने क्युरिसिटी जगाउनको लागि है पाठको सुरुवातमा यो क्वेसनहरू राखिएको छ है। र केही प्रश्नहरू छ यहाँ। पहिलो प्रश्न छ, शरीरमा चोटपटक लाग्दा घाउ कसरी निको हुन्छ होला भन्ने प्रश्न छ है। शरीरमा चोटपटक लाग्दा घाउ कसरी निको हुन्छ होला, के भएर निको हुन्छ होला? ल कसैले उत्तर दिने है। ल, शरीरमा चोटपटक लाग्दा घाउ कसरी निको हुन्छ होला?
हजुर, के भन्नुभयो अरे? औषधि लाएर।
औषधि लाएर। यताबाट औषधि नलाए पनि निको हुन्छ नि, हैन? हैन? हो, नयाँ कोषहरू बनेर है, नयाँ कोषहरू बनेर त्यो घाउ चोटपटक लागेको ठाउँमा निको हुन्छ है। कस्तो किसिमको कोष बन्छ, कोष विभाजन कसरी हुन्छ अहिले हामी पढ्छौँ एकछिनमा है। त्यसपछि एक कोषीय जाइगोटबाट कसरी विशाल शरीरको निर्माण हुन्छ होला भन्ने अर्को प्रश्न छ है। ल, एउटा मात्रै कोष जुन थियो त्यो कोषबाट यति ठुलो हाम्रो शरीर बनेको छ हैन है, त्यो कसरी सम्भव भयो भन्ने बारेमा पनि यो पाठमा हामीले पढ्छौँ है। त्यसपछि अर्को प्रश्न छ, प्रजनन कोष र जीवका अन्य शारीरिक कोष एकै कोषबाट बन्छन् होला भन्ने प्रश्न छ। के बन्छन् होला? बन्दैनन् होला है। अब के के हुन्छ यस बारेमा पनि हामी हेर्छौँ है। र यो प्रजनन कोष र शारीरिक कोषमा के फरक छ भन्ने बारेमा पनि हामीले हेर्छौँ। अब यो चित्रलाई एकैछिन हेरौँ। यता मेल देखाएको छ, यता फिमेल देखाएको छ है। यता महिला भयो, यता सरी यता महिला भयो, यता पुरुष भयो है। अब मेलबाट स्पर्म उत्पादन भयो, फिमेलबाट एग उत्पादन भएको देखाएको छ है। अरू यो चित्रमा के के देखाएको छ एकैछिन हेर त त्यहाँ, अनि म के प्रश्न सोध्छु है। ल, अरू के के छ त्यो चित्रमा हेर्ने? यो चित्रमा माइटोसिस र मियोसिस दुईवटा वर्ड छ है। यो चित्रमा माइटोसिस र मियोसिस दुईवटा के छ, वर्डहरू छ हैन। एउटा मियोसिस वर्ड छ, अर्को चाहिँ माइटोसिस वर्ड पनि छ, दुवै वर्ड छ है। कुन बेलामा माइटोसिस भयो, कुन बेला मियोसिस भयो है। हामीले यो पाठमा मुख्यतः आज त माइटोसिसको बारेमा मात्रै पढ्छौँ, तर कोष विभाजन किताबमा चाहिँ माइटोसिस र मियोसिस गरेर दुई किसिमको कोष विभाजन राखिएको छ है। योभन्दा अर्को पनि एउटा कोष विभाजन हुन्छ, त्यो अमाइटोसिस भन्ने हुन्छ है। योभन्दा अर्को पनि एउटा अमाइटोसिस, माइटोसिस र मियोसिस हो। खासमा चाहिँ अमाइटोसिस चाहिँ सिलेबसमा छैन है। अब एकैछिन हेरौँ, यहाँ के उत्पादन भएको देखाएको छ? स्पर्म हैन। यता के छ?
एग।
एग छ है। स्पर्म र एगको यहाँ के देखायो? यहाँ फर्टिलाइजेसन, मिलन भयो हैन, गर्भाधान भयो।
गर्भाधान भइसकेपछि के बनेको छ? जाइगोट बनेको छ है। र सँगसँगै यो स्पर्मको यहाँ के छ? यान छ हैन। यतापट्टि पनि यसको यान नै हुन्छ है। यहाँ यान छ, यान यान मिलेर 2n भनेर देखाएको छ है। यो यान भनेको के छ थाहा छ? यान भनेको ह्याप्लोइड, एक सेट क्रोमोसोम भएको है, एक सेट। यसको बारेमा फेरि म भन्छु। अनि यो 2n भनेको चाहिँ डिप्लोइड, दुई सेट क्रोमोसोम भएको भनेर देखाएको है। त्यसपछि यहाँ मास अफ सेल भनेर देखाएको छ हैन। हेर त त्यहाँ एउटा कोष विभाजन भएको छ। त्यो कोष विभाजनको नाम के छ भन त मलाई? माइटोसिस है। माथि चाहिँ मियोसिस कोष विभाजन भयो हैन, तल चाहिँ माइटोसिस कोष विभाजन भयो है। माइटोसिस कोष विभाजन भएर जाइगोटबाट मास अफ सेल बन्यो, डिफ्रेन्सिएसन भयो, एउटै सेलबाट फरक फरक किसिमको सेल बनेर हैन विकास भयो भन्ने कुरा यो चित्रले देखाउँछ है। ल, माइटोसिस कोष विभाजनको बारेमा केही चित्रहरू त्यहाँ छन्। यो चित्र एकछिन अवलोकन गर्ने र माइटोसिस कोष विभाजन भनेको वास्तवमा के रहेछ भन्ने बुझ्ने प्रयास गर्ने, ठिक छ हैन? ल, सुरुको चित्र हेर त त्यहाँ के देखाइरहेको छ? त्यहाँ स्पर्म र एग सँगसँगै त्यहाँभित्र क्रोमोसोमको पनि केही कुराहरू छ है। के छ, के जस्तो लाग्यो त्यो?
एउटा ह्याप्लोइड र डिप्लोइड।
ह्याप्लोइड र डिप्लोइड छ हैन। यो स्पर्मको बनावट हेऱ्यो भने यसमा हेड र टेल रिजन हुन्छ है, तर यो एगमा चाहिँ हेड र टेल रिजन हुँदैन। स्पर्म सानो पनि हुन्छ, यो एग अलिकति ठुलो पनि हुन्छ कम्प्यारेटिभली है। र त्यसमा यो भित्र यो हेड रिजनमा जुन न्युक्लियस छ, न्युक्लियसभित्र क्रोमोसोम छन्, यो हरियो कलरको। यो एगभित्र क्रोमोसोम छ रेड कलरको है। यो दुवै मिलेर के भएको छ भने हरियो र रेड यहाँ दुवै एकै ठाउँमा देखिएको छ हैन। यो पनि एउटा कोष नै हो, यो पनि एउटा कोष नै हो। यो चाहिँ हेप्लोइड कोष भयो, यो चाहिँ डिप्लोइड कोष भयो है। डिप्लोइड कोष जुन चाहिँ हामीले जाइगोट भनेर भन्छौँ, ठिक छ। तलको चित्रले के देखाइरहेको छ होला हेर त, तलको चित्रले के देखाइरहेको छ? ल, एउटा डिप्लोइड जुन फर्टिलाइज्ड एग जुन छ, फर्टिलाइज्ड एग भनेकै जाइगोट हो है। त्यो जाइगोटबाट एउटाबाट दुईटा बन्यो, दुईटाबाट चारवटा बन्यो, आठवटा बन्यो, 16वटा बन्यो हैन। यसरी चाहिँ कोष विभाजन हुँदै हुँदै गएर हैन शरीर पुरै बनेको देखाएको छ हैन, भ्रूणको विकास भएको देखाएको छ। र फेरि त्यो भ्रूण चाहिँ हैन पछि बच्चा भयो, बच्चा भएर यसरी शरीरको पनि विकास भएको देखाइरहेको छ हो, ठिक छ। भनेपछि यो सबै हैन एउटा कोषबाट एउटा शरीरसम्म बन्ने बेलासम्म त्यहाँ के भइरहेको छ भन्दा के भइरहेको छ? कोष विभाजन भएको छ हो, ठिक छ है। र यो जुन कोष विभाजन भएको छ, यो कोष विभाजन के हो त भन्दा हाम्रो टपिक छ माइटोसिस कोष विभाजन, ठिक छ। माइटोसिस कोष विभाजन है। एकैछिन है, अघि पनि मैले भने हेप्लोइड कोष र डिप्लोइड कोषको बारेमा थोरै यो टर्महरू छ, यसलाई हेरौँ है। हेप्लोइड कोष भनेको एक सेट क्रोमोसोम भएको हैन, डिप्लोइड कोष भनेको हेप्लोइड हेप्लोइड मिलेर बनेको दुई सेट क्रोमोसोम भएको, यो टर्महरू बुझ्ने है। ल, अर्को चाहिँ यहाँ अहिले पछाडि आउँछ यो टर्म, यो टर्म अहिले पनि याद गरिहाल्ने। क्यारियोकाइनेसिस भनेको यो कोषमा भएको न्युक्लियस विभाजन भएको है। साइटोकाइनेसिस भनेको न्युक्लियस बाहेक अरू साइटोप्लाज्मको विभाजन भएको है। क्यारियो भनेको न्युक्लियस, काइनेसिस भनेको डिभिजन, साइटो भनेको साइटोप्लाज्म, काइनेसिस भनेको डिभिजन। जहिले पनि कोष विभाजन हुने क्रममा है सुरुमा चाहिँ न्युक्लियसको विभाजन हुन्छ है, त्यसपछि साइटोप्लाज्मको विभाजन हुन्छ, ठिक छ हैन। सुरुमा चाहिँ न्युक्लियसको विभाजन हुन्छ है, त्यसपछि साइटोप्लाज्मको विभाजन हुन्छ है। न्युक्लियसको विभाजनलाई क्यारियोकाइनेसिस भन्छ, साइटोप्लाज्मको विभाजनलाई साइटोकाइनेसिस भन्छ। यो टर्म पनि बुझिराख्ने है। अब त्यसपछि सबैले किताब निकाल्ने है। किताब निकालेर के गर्ने भन्दा पेज नम्बर 76 मा एउटा प्यासेज छ माइटोसिस कोष विभाजनको। त्यो प्यासेज पढेर सबैले आफ्नो आफ्नो कपीमा यो खाली ठाउँ भर्ने है। आफ्नो आफ्नो कपीमा 1 नम्बर 2 नम्बर भनेर लेख्दै जाने है। एन्सर मात्रै, क्वेसन परेन है। त्यो प्याराग्राफ पढेर कपीमा लेख, अनि अहिले त्यसपछि आउँछ है। अरू पनि क्वेसन छ थोरै,
क्वेसन सबै लेखिदिनु होइन कि एन्सर?
त्यो सकिएपछि थोरै क्वेसन छ है। त्यो प्याराग्राफ पढेर त्यहाँ भएको क्वेसनहरू गर्दै जाने।
सर यो होइन, यो कि यो पार्ट
यो प्याराग्राफ
देखा।
माइटोसिस कोष विभाजनसँग सम्बन्धित प्याराग्राफ पढेर यो क्वेसनहरू गर्ने है। कपीमा नम्बर गराएर लेखे हुन्छ, राखिराख्ने। अहिले कपीमा लेख्ने नभन्ने, अहिले म सोधेपछि भन्ने है। सकियो?
रोकिनु सर एकैछिन सकेन।
ल बिस्तारै लेख्ने है।
यति छिटो सक्यो।
शारीरिक कोषहरूमा बुबा र आमाबाट प्राप्त भएको एक सेट गरी जम्मा।
क्वेसन नसार न, यही मात्रै हो, अरू सार।
यो लेखेर राख्ने, त्यसपछि म अहिले एक एकजनालाई सोध्छु, एक एकजनाले भन्ने है।
सकेन सर।
ओके, यो सकियो यो?
भ्याएको छैन, रोकिनु सर।
ए ल, अब थोरै अरू पनि प्रश्न छ, थोरै छ है, छोटो छ।
क्वेसन साह्रै होइन कि थाहा छ। शारीरिक कोषहरूमा प्राप्त एक एक सेट गरी जम्मा आमा
भगवद्गीता कि छैन? भगवद्गीता कि छैन? पाँचौँ अध्यायको 13औँ श्लोकमा
एकैछिन है सर, उनीहरूले
ल
मानिसले लेखेको
बढ्यो है।
एकैछिन है सर, विभाजन।
सुनिन्छ।
ल यसमा अहिले म फेरि पनि आउँछु, अहिले यसमा हेर्नु, ल यो पनि गरिहाल्छु
एकछिन सर, एकछिन। ला सर, एकैछिन त्यो
अहिले म फेरि आउँछु पछाडि है।
लेख्नु
ल सही वा गलत के हो लेख्ने है, तिनवटा प्रश्न छ।
सही वा गलत।
सही हो कि गलत हो त्यो पढेर ट्रु फल्स मात्रै लेख्ने। अनि लास्टको एउटा माइटोसिस कोष विभाजनलाई समीकरणीय कोष विभाजन किन भनिन्छ त्यो पनि लेख्ने।
त्यो सर, त्यो एउटा मात्र बाँकी थियो जम्मा।
ल
पढाइदिए पढाइदिए।
त्यसपछि माइटोसिस कोष विभाजनलाई किन समीकरणीय कोष विभाजन भनिन्छ त्यो पनि क्वेसन सार्नु पर्दैन है, सही गलत मात्रै लेख्ने अहिले है।
पुष्पा।
त्यही प्यासेजको आधारमा सही गलत के हो लेख्ने।
टिकटक बनाइदियो, टिकटकमा हाल्न न। पूजा दिदी, पूजा दिदी।
भएन, आफैले राख्ने, कसैलाई देखाउनु पर्दैन है।
एकैछिन, एकछिन है सर, एकछिन।
म जसलाई सोध्छु त्यसले भन्ने है।
यो कोष विभाजनलाई किन समीकरणीय कोष विभाजन भनिन्छ भन्ने छ है। यतै छ होइन, यो अघि थोरै बाँकी थियो त्यसले
यो केमा हो?
अहिले लेखिराख, अहिले म सोध्छु है।
होइन रहेछ के
ल ओके
माइटोसिस कोष विभाजनमा कोषमा रहने क्रोमोजोमको सङ्ख्या।
ल है,
एकैछिनै सर।
हुँदैन।
क्रोमोसोम कहाँ छ?
माइटोसिसको समीकरण कोष विभाजन किन
दुई परिवर्तन
रुजन दादा, रुजन दादा, हेर्नु है, हेर्नु है, म भिडियो बनाउँछु, हेर्नु है, म भिडियो बनाउँछु, हेर्नु है, हेर्नु है।
ल अब सोध्छु है त। ल
टेन टेडे गरे होइन
ठिक छ होइन? ओके, म जसलाई सोध्छु उसले भन्ने है।
सरले नगर भन्नुभयो। देखाम
ल
अन्जन दादा, देखाम।
यताबाट है, बोइजबाट पहिला, बोइजबाट तिमी भन ल। स्ट्यान्ड। माइटोसिस कोष विभाजन डडाडा बाहेक शरीरका अन्य कोषमा हुन्छ। के छ?
प्रजन्म।
प्रजनन हो, सबैको त्यही छ? ठिक छ, ल प्रजनन नै हो है एन्सर। माइटोसिस कोष विभाजन प्रजनन कोष बाहेक शरीरका अन्य कोषमा हुन्छ। प्रजनन कोषमा चाहिँ माइटोसिस कोष विभाजन हुँदैन, मियोसिस कोष विभाजन हुन्छ है। त्यो बाहेक शरीरका अन्य कोषहरूमा, शारीरिक कोषहरूमा सोमाटिक कोष पनि भन्छ है, सोमाटिक कोषहरूमा माइटोसिस कोष विभाजन हुन्छ। ठिक छ हैन? सिट डाउन। ल गर्ल्सबाट उठ है, ल तिमी उठ त। माइटोसिस कोष विभाजन हुँदा एउटा कोष विभाजन भएर कतिवटा कोष बन्छ ल भन त? दुईवटा। ल ठिक छ, सिट डाउन। ठिक छ हैन? दुईटा हो सबैको? ल दुईटा नै हो है। माइटोसिस कोष विभाजनमा एउटा कोष विभाजन भएर दुईवटा कोष बन्छ, मियोसिसमा चाहिँ चारवटा बन्छ है। पछि हामी पढ्छौँ मियोसिसको बारेमा। माइटोसिस कोष विभाजनमा एउटा कोष विभाजन भएर दुईवटा कोष बन्ने रहेछ भन्ने देखियो हैन। एउटा डिप्लोइड कोष विभाजन भएर दुईटा डिप्लोइड कोष नै बन्ने है। त्यसको बारेमा पनि हामी फेरि पछि पढ्छौँ है। अब सी नम्बरको, ल यताबाट ल तिमी उठ त। ल सी नम्बरको भन ल, यो कोष विभाजन विशेष गरी शरीरको वृद्धि, विकास र हो यो कोष विभाजन ठिक छ हैन? सबैको त्यही छ? ल है, यो कोष विभाजन विशेष गरी शरीरको वृद्धि गर्नको लागि, विकास गर्नको लागि र कुनै घाउ चोटपटक लाग्यो भने पुनर्निर्माण गर्नको लागि पनि है यो कोष विभाजन चाहिँ हुन्छ भन्ने थाहा भयो है। ल ठिक छ, सिट डाउन। ल यताबाट है, ल बिचको उठ त स्तुति। शारीरिक कोषहरूमा आमा र बुवाबाट प्राप्त एक एक सेट गरी जम्मा कति सेट क्रोमोजोम हुन्छ? दुई सेट हैन, एक एक सेट मिलेर दुई सेट भए। त्यो एक एक सेटलाई हामी भन्छौँ हेप्लोइड है, र दुई सेट भइसकेपछि त्यसलाई हामी भन्छौँ डिप्लोइड। ठिक छ है? ल ठिक छ हैन? बोइजतिर है, अब सिट डाउन। ई नम्बरको भन्ने ल बोइजबाट ल रुजन।
कति नम्बर?
ई नम्बरको है। माइटोसिस कोष विभाजन हुनुभन्दा अगाडि न्युक्लियसमा डट रिप्लिकेसन भई दुई समान प्रतिरूप बनाउँछ।
DNA replication.
DNA replication हैन। माइटोसिस कोष विभाजन हुनुभन्दा पहिला डिएनए जुन छ हैन, डिअक्सीराइबोन्युक्लिक एसिड भन्छ है, त्यसको चाहिँ एउटाबाट दुईटा बन्छ फोटोकपी जस्तै। ठिक छ हैन? डिप्लोइड कोषलाई केले सङ्केत गरिन्छ ल यसको पनि भन त।
एफको डिप्लोइड कोषलाई 2N ले सङ्केत गर्छ।
एफको 2n ले सङ्केत गरिन्छ। ठिक छ है। डिप्लोइड कोषलाई 2n ले सङ्केत गरिन्छ, हेप्लोइड कोषलाई केले सङ्केत गरिन्छ? n ले सङ्केत गरिन्छ है। हेप्लोइडलाई n ले, डिप्लोइडलाई 2n ले। ठिक छ है। ल ओके, सिट डाउन। अब लास्ट बेन्चको यताबाट है। ल एना सुनार ल यहाँ त। अब यहाँ तिनवटा सही वा गलत भन्ने छ है।
ल पहिलो सही छ कि गलत छ? गलत छ हो। माइटोसिस कोष विभाजन प्रजनन कोषमा हुन्छ भन्ने गलत हो। ल गलत हो भने ल तिमी उठ त। त्यसो भए यसको सही चाहिँ के होला त? ल भन त, सही चाहिँ के होला? थाहा भएन? ल तिमी उठ त, सही के होला? ल ट्राई गर। माइटोसिस कोष विभाजन प्रजनन कोषमा हुन्छ भन्ने गलत छ भने सही चाहिँ के होला? भइछ रे अन्य कोषमा हो, प्रजनन कोष बाहेक अन्य कोषहरूमा हैन। अन्य कोषहरूलाई के भन्छ? शारीरिक कोष भनेर भन्छ हैन। त्यसको अर्को नाम पनि छ सोमाटिक कोष पनि भन्छ है। सोमाटिक कोषमा हुन्छ। ल ठिक छ, सिट डाउन। ल तिमी उठ त। ओके, माइटोसिस कोष विभाजन सन्तति कोषमा रहने क्रोमोजोमको संख्यामा परिवर्तन हुन्छ, ठिक छ?
फल्स।
फल्स हो, यो पनि गलत हो।
हजुर।
त्यसमा सही के हो?
सही परिवर्तन हुँदैन।
हुँदैन। माइटोसिस कोष विभाजनमा सन्तति कोषमा रहने क्रोमोजोम संख्यामा परिवर्तन हुँदैन भनेको कसरी परिवर्तन भएन त्यहाँ? सन्ततिमा मातृकोषमा कति हुन्थ्यो, सन्तति कोषमा कति हुन्छ भन त? मातृकोषमा कति हुन्थ्यो, सन्तति कोषमा कति हुन्छ र प्रजनन भयो के अरे परिवर्तन भएन? मातृकोषमा डिप्लोइड हुन्थ्यो 2n हैन, सन्तति कोषमा पनि डिप्लोइडै हुन्छ 2n है। मातृकोषमा जति हुन्थ्यो सन्तति कोषमा पनि त्यति नै हुन्छ, डिप्लोइडको डिप्लोइडै हुन्छ, परिवर्तन भएन। ठिक छ, ल सिट डाउन है। ल गर्ल्सतिरबाट
नाचो टाइरा दियो,
तिमी उठ त।
नाचो टाइरा दियो,
अर्को भन त, नयाँ बन्ने कोषहरू सन्तति कोषमा मातृकोषभन्दा बढी क्रोमोजोम सङ्ख्या रहन्छ, ठिक छ? छैन? यो पनि गलत छ।
टाउकोमा रेखा।
ल गलत छ भने सही के हो ल भन त? सही के हो? नयाँ बन्ने कोषहरू सन्तति कोषमा मातृकोषभन्दा बढी क्रोमोजोम सङ्ख्या रहन्छ, बढी रहन्छ? रहँदैन हैन। मातृकोषमा जति थियो सन्तति कोषमा पनि त्यति नै हुन्छ, बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन है। ठिक छ हैन। अब माइटोसिस कोष विभाजनलाई त्यही बढ्दा पनि नबढ्ने, घट्दा पनि नघट्ने है। यो गिभ रिजनको पनि एन्सर त्यही हो, समीकरण जस्तो भयो है। समीकरणमा के हुन्छ? राइट साइडमा जे छ लेफ्ट साइडमा पनि त्यही बराबर हुन्छ। त्यसै गरी माइटोसिस कोष विभाजनमा पनि डिप्लोइड कोष डिप्लोइड कोषमा नै विभाजन हुन्छ, फोटोकपी जस्तो बन्छ है। डिप्लोइड मातृकोष विभाजन भएर डिप्लोइड सन्तति कोष नै बन्छ है। त्यही भएर यसलाई समीकरणीय कोष विभाजन भनिन्छ। ठिक छ? के समस्या छ? छैन है। ल सिधा अब योसँग सम्बन्धित एउटा सानो भिडियो हेरौँ है त, त्यसपछि अनि हामी माइटोसिस कोष विभाजनको बारेमा अगाडि बढ्छौँ।
केटीहरू केटाहरू किन बस्ने हो?
खोइ ठाउँ त छ त है।
पुल बनाएर खतरा भइगयो, बेन्चीले नभएर।
भर्खरै भयो होला नि त। यो होइन।
ओके, योसँग सम्बन्धित एउटा सानो भिडियो हेरौँ। यो एनिमेटेड भिडियो है, यो वास्तविक भन्दा पनि एनिमेटेड भिडियो हो, यसलाई हेरौँ। यो भिडियोबाट पनि अझै केही क्लियरिटी हुन सक्छ है।
के हो त्यो? लिजार्ड हो?
Mitosis is
गुइको अन्डा त हुन्छ।
into four key phases:
त्यही त भनेको, गुइको अन्डा। गुइ होइन।
metaphase, anaphase, and telophase.
Stages of mitosis. आठ बनाएको त है।
Phase, called cytokinesis, occurs after
trial pass
खोइ यो
each nuclear division.
Do not
Before a dividing cell enters mitosis, it undergoes a period of growth and rest. This period is called interphase. In interphase, the genetic material of a cell increases. Prophase. During prophase, the chromatin condenses and becomes short and thick to form chromosomes. Each chromosome has two sister chromatids joined together at the centromere. The nucleolus disappears and the nuclear membrane starts to break down. The centrosomes, each with a pair of centrioles, move apart to the opposite poles, forming a spindle between them.
Metaphase. During metaphase, microtubules of the spindle interact with chromosomes. This causes the chromosomes to move and align along the middle of the cell or the equatorial plate. Sister chromatids are held at the centromere, confirming the presence of protein structures called kinetochore at the surface. The kinetochore holds the chromosomes and attaches them to the spindle. Anaphase. During anaphase, the sister chromatids separate at the kinetochores and the daughter chromosomes, along with the divided centromere, move towards the opposite poles as the microtubule shortens. The poles of the spindle also move apart and help to separate the chromosomes. As the chromosomes separate completely into two sets, one at each pole, anaphase is considered complete. Telophase. During telophase, the daughter chromosomes arrive at the pole and the chromatin starts to decoil. Also, the nuclei reform along with nucleoli. This triggers the reformation of the nuclear membrane. Cytokinesis. Cytokinesis is the partition of the cytoplasm. In animals, a cleavage furrow appears in the plasma membrane, which deepens and divides the cytoplasm into two daughter cells, each containing a nucleus.
Okay, अब यसमा हेर है, यो भिडियोमा माइटोसिस कोष विभाजनको अलिकति इलेबोरेट गरेर दिएको छ है। यो माइटोसिस कोष विभाजनमा सुरुमा न्युक्लियसको विभाजन हुन्छ, त्यसपछि साइटोप्लाज्मको विभाजन हुन्छ भने हैन। न्युक्लियसको विभाजन पनि चारवटा चरणमा हुन्छ है। के के अलिअलि याद भयो?
मेटाफेज,
ल, चारवटा हुन्छ है। प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज हुन्छ है। त्यो अहिले यो क्लासमा चाहिँ हामी त्यसको डिटेलमा पढ्दैनौँ, तर चारवटा फेज हुने रहेछन् भन्ने कुरा बुझ्न चाहिँ सकिन्छ है। प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेजमा के हुन्छ भने यो क्रोमोजोममा केही परिवर्तनहरू आउँछ है। यो चारवटै फेजमा चाहिँ बिस्तारै क्रोमोजोममा परिवर्तनहरू आएर चाहिँ अनि लास्टमा टेलोफेजमा चाहिँ न्युक्लियस दुईटा बन्ने हो है। त्यसलाई हामी भन्छौँ के भन्छौँ? क्यारियोकाइनेसिस हैन। क्यारियोकाइनेसिस भइसकेपछि अनि यो एनिमल सेलमा चाहिँ के हुन्छ भने बाहिरपट्टि यो सेल वाल हुँदैन है, सेल मेम्ब्रेन हुन्छ यो है। सेल मेम्ब्रेनमा चाहिँ बिचमा एउटा फरो आउँछ, बिचमा लाइन जस्तो फरो आउँछ, त्यसैबाट साइटोकाइनेसिस हुन्छ। तर बिरुवाको सेलमा के हुन्छ भने सेल वाल पनि हुन्छ र त्यो सेल वाल भएको कारणले गर्दा बिचमा एउटा प्लेट आउँछ है, त्यसलाई हामी सेल प्लेट भनेर भन्छौँ। सेल प्लेट आएर चाहिँ दुईटा सेल बन्ने हो भन्ने कुरा यो भिडियोबाट पनि हामी बुझ्न सक्छौँ है। अब यति नै है यो भिडियोको है। अब हामी अगाडि नै जान्छौँ। ओके।
चारवटा।
ओके, माइटोसिस कोष विभाजनको बारेमा अर्को एउटा चित्र छ, यो चित्रलाई अवलोकन गर्ने है। तीनवटा चित्र छ त्यहाँ, त्यो तीनवटा चित्रले के के भन्न खोजेको होला यसलाई एकैछिन हेर्ने प्रश्न सोध्छु है। यो पहिलो चित्रले के भन्छ? गर्ल्स ग्रुपबाट भन्ने ल, जसले भन्दा पनि हुन्छ है। के देखाइरहेको छ? ल, गर्ल्स ग्रुपबाट भन्ने है, जसले भन्दा पनि हुन्छ। पहिलो चित्रले के देखाइरहेको छ थाहा भएन? ट्राई गर्ने, ट्राई गर्ने। यो पहिलो चित्रले यो प्यारेन्ट सेल जस्तो थियो, डटर सेल पनि त्यस्तै छ। यो प्यारेन्ट सेल 2n थियो, डटर सेल पनि 2n नै छ। हेर्दाखेरि अलिकति सानो देखियो होला त्यो छुट्टै कुरा, तर यसमा र यसमा कुनै पनि परिवर्तन छैन। एउटाबाट कतिवटा बनेको छ? दुईटा बनेको छ है। माइटोसिस कोष विभाजन यस बुझ्ने यस्तो कि एउटा सेलबाट दुईटा सेल बन्छ, जसमा प्यारेन्ट सेल जस्तो थियो डटर सेल पनि त्यस्तै नै हुन्छ हैन। मातृकोष जस्तो थियो सन्तति कोष पनि त्यस्तै हुन्छ भन्ने बुझ्यो है। यो चित्र के होला थाहा छ? हो, प्याजको कोष है।
अब हामीले जति पनि यो कोष विभाजनको बारेमा पढिरहेका छौँ, हामीले के गर्छौँ, सेललाई ठुलो बनाउँछौँ, न्युक्लियस पनि ठुलो ठुलो बनाएर गर्छौँ हैन। तर वास्तविक रियालिटी भनेको त के हो त भन्दा यो जुन सेल छ त्यो त एकदमै सानो हुन्छ, माइक्रोस्कोपबाट हेर्नुपर्छ। सेलभित्र भएको न्युक्लियस झनै सानो हुन्छ हैन। न्युक्लियसको विभाजन भनेपछि के भयो त भन्दा यो त एकदमै सानो सानो हुने कुरा हो हैन। हामी चित्रमा अहिले ठुल्ठुलो बनाए पनि त्यही भएर वास्तविक रूपमा अब यहाँ यो कोषमा हेऱ्यो भने हैन, कुनै कोषहरू चाहिँ विभाजन भएको छैन, कुनै कोषहरू विभाजन हुने क्रममा छ हैन, कुनै कोषहरू विभाजन भइसकेको जस्तो देखिएको छ यहाँ। ठिक छ, त्यसमा हेर्ने है, यो प्याजको जराको है, प्याजको जराको टिप काटेर माइक्रोस्कोपमा राखेर हेऱ्यो भने यस्तो खालको स्ट्रक्चर देखिन सक्छ। किनभने जराको टिपमा चाहिँ मेरिस्टेमेटिक तन्तु हुन्छ, एपिकल मेरिस्टेम हुन्छ है। त्यो जराको टुप्पा काटेर हेऱ्यो भने यस्तो किसिमको बनावट हामी देख्न सक्छौँ। अहिलेको लागि यो हेरेर बुझ्ने, ठिक छ हैन। यहाँनिर अलि विभाजन भइसकेको जस्तो छ, यहाँनिर दुईटा न्युक्लियस बनिसके जस्तो छ, यसमा एउटै न्युक्लियस छ हैन। यसरी चाहिँ हामीले पुरै भित्रको क्रोमोजोमको पुरै मुभ गरेको त देख्दैनौँ, तर त्यहाँ केही परिवर्तन भएको चाहिँ देख्छौँ है। ल, अघि हामी पढेको प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज यसमा पनि आएको है। ल, यसबाट के बुझिन्छ, यसमा दुईवटा कलर पनि छ, यो रेड र ब्लू कलर किन दिएको होला ल भन्नुहोस् त। हो, ठिक छ है, एउटा आमाबाट आएको क्रोमोजोम, एउटा बुवाबाट आएको क्रोमोजोम हैन। ल, यो दुईटा भयो है। यो जस्तो मातृकोष छ सन्तति कोष पनि त्यस्तै छ। यसमा के अलिअलि परिवर्तनहरू देखाएको, परिवर्तन के हो त सर्टमा बुझ्दाखेरि यसमा चाहिँ यो क्रोमोजोम चाहिँ यहाँ डिभाइड भएको देखाएको छ, यो क्रोमोजोम बिच बिचमा आएको देखाएको छ हैन। अनि फेरि यसमा छुट्टिएर अनि फेरि नयाँ बनेर यसरी बनेको हुन्छ भन्ने हामी हेर्न सक्छौँ। ओके, अब हामी जान्छौँ माइटोसिस कोष विभाजनको मेन टपिकमा है। ल, माइटोसिस कोष विभाजन भनेको के के रहेछ भन्ने बारेमा अब एकैछिन यसलाई हेरौँ है। हामी पढिसकेकै कुरा हो। माइटोसिस कोष विभाजनमा एउटा कोषबाट दुईटा कोष बन्यो हैन। समीकरणीय कोष विभाजन पनि भनिन्छ, किनभने यसमा के छ, डिप्लोइडबाट डिप्लोइडै भयो, 2n बाट 2n नै भयो है। यो सोमाटिक कोषमा हुन्छ, प्रजनन कोषमा हुँदैन, अघि पढिसक्यो हैन। यो चाहिँ आजको हामी पढेको कुराहरूको एउटा समरी जस्तो है। यो एउटै चरणमा पुरा हुन्छ हैन। मियोसिस कोष विभाजन चाहिँ दुईटा चरणमा पुरा हुन्छ है। माइटोसिस कोष विभाजन चाहिँ एउटै चरणमा पुरा हुन्छ। ल, यसलाई म अघि पढिसकेको भएर अलिकति अगाडि बढेँ है। अब हामी जान्छौँ आजको क्लासको लास्ट टपिक है, माइटोसिस कोष विभाजनको महत्त्व। ल, यहाँ केही चित्रहरू छ, यो चित्रबाट हामी माइटोसिस कोष विभाजनको महत्त्व बुझ्न सक्छौँ है। अब म प्रश्न सोध्छु है। ल, वर्षा स्ट्यान्ड अप। पहिलो चित्रले के देखाइरहेको छ त्यहाँ हेर त। घाउ भएको छ, घाउ फेरि ठिक भएको छ हैन। अब ल, त्यो घाउ ठिक हुनको लागि कुन कोष विभाजन भएको होला त्यहाँ?
मात्र होइन, माइटोसिस पनि
माइटोसिस।
माइटोसिस कोष विभाजन भएको होला हैन। भनेपछि शरीरमा घाउ चोटपटक लाग्यो भने हैन, त्यो घाउ ठिक हुनको लागि माइटोसिस कोष विभाजन हुने रहेछ भन्ने थाहा भयो है। ल, सिट डाउन। यो दोस्रो तलको चित्रले के देखाइरहेको छ भन्नुहोस् त?
मौसरीको पुच्छर चुँडिएर फेरि अर्को
हो, माउसुलीको पुच्छर चुडियो हैन, त्यो चुडिएको पुच्छर फेरि पलायो हैन। त्यो पलाउनमा कुन कोष विभाजन भएको छ? माइटोसिस है। यसरी पुच्छर पलाउनेलाई के भन्छ थाहा छ? एउटा टर्म छ, के भन्छ थाहा छ कसैलाई? यो यसरी पुच्छर काटियो भने फेरि पलाउने एउटा टर्म छ, त्यसको लागि के भने तिमीले अघि? के भने? हो, रिजेनेरेसन है। यसरी पुच्छर काटियो भने फेरि पलाउनेलाई भन्छ रिजेनेरेसन। हामी अगाडिको पाठमा पनि पढेको थियौँ है, स्टार फिसहरूमा पनि हुन्छ यस्तो रिजेनेरेसन भनेर पढेको थियौँ है। ल, सिट डाउन। हजुर, यो पुच्छर काटियो भने हैन, काटिएको भागबाट फेरि पलाउँदै जान्छ। यो बिरुवाहरूमा चाहिँ प्राय जसो हुन्छ हैन, जनावरहरूमा सबैमा हुँदैन, केही केहीमा चाहिँ हुन्छ। यो माइटोसिसबाटै हुने रहेछ भन्ने है। मान्छेमा चाहिँ यस्तो क्षमता हुँदैन है, सबैमा एकै किसिमको हुँदैन। यो खास गरी अलिकति लेस डेभलप जीवहरूमा चाहिँ यस्तो किसिमको क्षमता हुने है, मान्छेमा चाहिँ यस्तो हुँदैन। ओके, अब यो तेस्रो चित्र हेरेर म भन्छु है, कसलाई गर्ल्सबाट सोध्छु है त। ल, यो स्ट्यान्डर्ड अलिकति हेर्छ न। ल, ओके, यो तेस्रो चित्रमा, यो चित्रमा है त, यो चित्रमा के देखाइरहेको छ त्यहाँ? यो कुन जीव हो थाहा छ? हाइड्रा होइन? हाइड्रामा के भइरहेको छ त्यहाँ? यहाँ सानो एउटा बड निस्किएर अर्को बन्यो होइन? ल ओके, यसरी बड निस्किएर नयाँ जीव बन्नेको लागि पनि माइटोसिसै हुने रहेछ। सिट डाउन है। ल तिमी उठ त। छुट्टी। यो नयाँ जीव बनेको थियो, सुरुमा विभाजन भएर माइटोसिसबाट बन्यो, अनि पछि छुट्टिएर नयाँ जीव बन्यो। यो माथिको चित्रमा के देखाइरहेको छ? हो, सानो बच्चा थियो, ठुलो भयो होइन? हो, भनेपछि के बुझ्नु पर्यो? जीवको वृद्धि विकास भयो होइन?
हाँ,
वृद्धि विकास हुनको लागि पनि हो, शरीरको वृद्धि विकास, सिट डाउन है, शरीरको वृद्धि विकास हुनको लागि पनि माइटोसिस कोष विभाजन हुने रहेछ।
कति राम्री है। ए।
ठिक छ? ओके, अब यसलाई समरीको रूपमा यसको महत्त्व हेरौँ है। ल, यसको महत्त्वलाई एकपटक फेरि हेरौँ ल। माइटोसिस कोष विभाजनको महत्त्व। यसलाई बुझ्ने है। शरीरको वृद्धि विकास गर्न, घाउ चोटपटक लागेमा पुनर्निर्माण गर्न है, आनुवंशिक स्थिरता कायम गर्न हैन। कतिपय वनस्पति तथा ढाड नभएका केही जनावरमा अमैथुनिक, अघि हामीले हाइड्राको हेरिरहेको थियौँ, त्यो अमैथुनिक प्रजनन हो है। त्यसरी अमैथुनिक प्रजनन गर्न पनि माइटोसिस कोष विभाजनको महत्त्व छ। ठिक छ हैन? ल, आजको क्लासमा हामीले माइटोसिस कोष विभाजन भनेको के हो भन्ने बारेमा पढ्यौँ है। त्यसपछि माइटोसिस कोष विभाजन शरीरका कुन कोषहरूमा हुन्छ भन्ने बारेमा पढ्यौँ हैन। त्यसपछि माइटोसिस कोष विभाजनको महत्त्व पढ्यौँ है। ठिक छ। माइटोसिस कोष विभाजन भनेको के रहेछ? हो, माइटोसिस कोष विभाजन भनिन्छ है। हो, एउटा डिप्लोइड कोषबाट कतिवटा डिप्लोइड कोष बन्छ? दुईवटा डिप्लोइड कोष बन्ने रहेछ यो विभाजन हैन। त्यसपछि माइटोसिस कोष विभाजनलाई अर्को के पनि नाम छ? हो, समीकरणीय कोष विभाजन भनिन्छ है। त्यसपछि माइटोसिस कोष विभाजनको महत्त्व के रहेछ? हैन, यही पनि छ, शरीरको वृद्धि विकास गर्न, घाउ चोटपटक लागेमा पुनर्निर्माण गर्न, आनुवांशिक स्थिरता भन्ने एउटा नयाँ वर्ड त्यहाँ मैले अघि छुटाएको छु। आनुवांशिक स्थिरता भनेको के हो भने माइटोसिस कोष विभाजनबाट बनेका नयाँ कोषहरू के हुन्छ भने मातृ कोष जस्तो थियो कुनै पनि परिवर्तन हुँदैन है। तर मियोसिस कोषबाट के हुन्छ? परिवर्तन भएर अनि नयाँ नयाँ बन्छ, क्रम विकासमा सहयोग गर्छ मियोसिसले। यसबाट जस्ताको त्यस्तै भएर यसले कुनै क्रम विकासमा सहयोग पनि गर्दैन है। जस्तै यहाँ स्किनमा घाउ चोटपटक लाग्यो भने नयाँ बन्ने स्किन पहिलाको स्किन जस्तै हुन्छ हैन। अब पहिलाको जस्तो थियो त्यही प्रकारको स्किन हुन्छ है। ओके, ल यो गृह कार्य छ, यसलाई लेख्नुहोस् है। माइटोसिस कोष विभाजन भनेको के हो, यसको दुईटा महत्त्व, चित्रमा कुन प्रकारको कोष विभाजन देखाइएको छ, त्यसलाई समीकरणीय कोष विभाजन भन्नुको कारण के हो, ल यसलाई लेख्नुहोस् है। गृह कार्य हजुर, यो गृह कार्य लेख्ने, भोलि आउँदा लेखेर ल्याउने।
होमवर्क सार न। होमवर्क सार न।
यो गृह कार्य लेख्ने है।
त्यहाँ किन थुप्रेको?